र आज भारत सरकारले विभिन्न राज्यहरूलाई मलाई कुनै पनि पर्फर्मेन्स भन्नु पहिलाको जस्तो, पहिला चाहिँ के थियो भने लमसममा जस्तै कुनै पनि स्टेटले त स्टेटको एलोकेसन हुन्थ्यो कि लु यो कामको निम्ति यति, यो कामको निम्ति यति भने एलोकेटेड बजेट हुन्थ्यो हामीलाई। अब गर्ने राज्यलाई पनि दिने हो, नगर्नेलाई पनि दिने हो, त्यस्तो थियो पहिला चलन है, लमसममा दिने हो अनि खर्च गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने थियो। तर आज भारत सरकारले, केन्द्र सरकारले त्यो जुन प्रथा थियो त्यसलाई चेन्ज गरेर अहिले चाहिँ उहाँहरूले पर्फर्मेन्स बेसमा है विभिन्न इन्डिकेटर्सहरू दिएर यदि यो राज्यले यो इन्डिकेटर्सहरू पुरा गर्यो भनेदेखि है, उहाँहरू सेचुरेसन पोइन्टमा आयो भनेदेखि, उहाँले यहाँसम्म पुग्नु सक्यो भनेदेखि हामी त्यो राज्यलाई हामी यति बजेट दिन्छौँ, यो कामहरू भनेर हामीलाई टार्गेट दिनु उहाँहरूले थालेको छ। र पहिला कस्तो हुन्थ्यो भने कुनै पनि स्किममा, कुनै पनि प्रोजेक्टमा कुनै पनि धनराशि स्याङ्सन भएपछि त्यसलाई खर्च गर नगर, चाहे एक सालमा गर, 2 सालमा गर, अनि 3 सालमा गर, जति सालमा गर गर, त्यसको कुनै पनि समय सीमा थिएन। तर अहिले समय सीमा छ। यो प्रोजेक्ट यतिको हो, यति स्याङ्सन हो केन्द्र सरकारबाट, अनि यति महिनामा सक्नुपर्छ। This is the target. टार्गेटमा टाइम यो सेट गरेपछि यदि यो टाइमभित्र यो सकेन भनेदेखि हामी तपाईँहरूको बजेट हामी काट्छौँ, यानि राज्य सरकारले नै यसको भुक्तान गर्नुपर्छ, हामी केन्द्र सरकारले दिँदैन भन्ने छ। धेरैवटा त्यस्तो प्रोजेक्टहरू छ कि आज त्यो प्रोजेक्टहरू सेन्ट्रल गभर्मेन्टबाट तपाईँको स्थगित गराएर आज राज्य सरकारले आफ्नो प्लान हेडबाट आज पेमेन्ट गर्नुपर्दैछ। त्यसले गर्दा आज हामीले के सोच्नुपर्छ भन्दा खालि हामीले सोरेङ जिल्ला अनि नाम्ची जिल्ला अनि गेजिङ जिल्लालाई मात्रै नहेरेर हामीले छवैवटा जिल्लालाई हेरेर र आज छवैवटा जिल्लाका अति आदरणीय जिल्लापालगणहरू यहाँ हुनुहुन्छ अनि उहाँका सम्पूर्ण सहयोगी अधिकारीहरू पनि हुनुहुन्छ, एडिसी डेभलपमेन्ट, एडिसी सबै अनि सब डिभिजन अफिसर्सहरूदेखि लिएर बिडिओसहरू छ। र आजको यो जमघट भनेको चाहिँ साँच्चै हामीले गाउँलाई या ब्लकलाई या जिल्लालाई केही गर्न चाह्यो भनेदेखि यो उपस्थित भएका अधिकारीहरूले नै गर्न सक्छन्। यो चाहिँ एकदमै ग्रासरुटदेखि, किनभने ग्रासरुटमा काम गर्ने हाम्रो जति पनि फ्रन्ट रनर वर्करहरू हुनुहुन्छ है, फ्रन्टल अर्गनाइजेसनमा काम गर्ने वर्कर्सहरू, जस्तो प्रकारले आशा वर्कर्स, आँगनबाडी वर्कर्स भयो, विभिन्न तहमा काम गर्ने उहाँहरू हुनुहुन्छ। अनि त्यस्तो प्रकारले ब्लकमा हेऱ्यो भने आज block development officers, block administrative सेन्टरबाट पनि हुनुहुन्छ। हर हर निर्वाचन क्षेत्रमा कमसेकम एउटा त छ, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर छ प्रत्येक कन्स्टिट्युन्सी। पहिला नाम्चेबुङमा थिएन अनि जुम सालघरेमा थिएन, त्यो पनि हामीले क्रिएट गऱ्यौँ, अहिले यो चालु भइसकेको छ। भनेदेखि हर स्तरमा आज हामीले तपाईँको कुनै पनि गाउँलाई हाम्रो जुन चाहिँ केन्द्र सरकारले दिएको जुन इन्डिकेटर्स छ, जुन खालको पर्फर्मेन्स दिनुपर्ने छ, त्यसलाई हामीले सजिलैसँग हामी गर्न सक्छौँ। तर त्यति मात्रै हो, यो गर्नको निम्ति चाहिँ हाम्रो चाहिँ टिमवर्क हुनु पर्यो है। कुनै पनि इन्डिकेटर हामीले पुरा गर्नु सकेन भनेदेखि कुनै पनि केन्द्र सरकारले यानि नीति आयोगले दिएको जुन चाहिँ हामीलाई है तपाईँ पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स पुरा गर्नु सकेन भनेदेखि हामी पछि पर्छौँ। त्यसले गर्दाखेरि यसमा हामी समग्र रूपमा 100%मा हामी आउनु हो भनेदेखि जति पनि इन्डिकेटर्सहरू छ है, त्यो इन्डिकेटर्सहरूमा हामी सबैलाई हामी प्राप्त गर्नु चाह्यो भनेदेखि सबैजनाको एउटा टिमवर्क हुनुपर्छ, सबै डिपार्टमेन्टको एउटा टिमवर्क छ भने मात्रै हामीले गर्न सक्छौँ। र आजको घडीमा हामीले भन्नुपर्दाखेरि आज सिक्किममा हाम्रो मेन पावरको कमी छ, हाम्रोमा अफसर छैन, हाम्रोमा स्टाफ छैन, हाम्रोमा यो छैन त्यो छैन भन्नेको कुनै प्रकारको प्रश्न उठ्दैन, अहिले प्रश्नै आउँदैन, किनभने हाम्रोमा प्रशस्त मेन पावर छ अनि त्योभन्दा पनि बढी मेन पावर छ। त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यसलाई कहाँ कसलाई कुन जग्गामा लाउने भन्ने कुरा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरूले, विशेष गरी जिल्लापालगणहरूले आफ्नो जिल्लालाई साँच्चै सक्षम बनाउने अनि अरू जिल्लाभन्दा अघि बढाउने हो भनेदेखि उहाँहरूले त्यो मेन पावरहरूलाई विदिन the district उहाँहरूले राम्रो प्रकारले म्यानेजमेन्ट गर्यो भनेदेखि यो जति पनि नीति आयोगले यानि केन्द्र सरकारले दिएको इन्डिकेटरलाई हामी सजिलैसँग हामी पार गर्न सक्छौँ। तर तपाईहरुले हाम्रो म्यान पावर म्यानेजमेन्ट गर्नु सकेन भनेदेखि तपाईहरुले सक्नुहुन्न। हो, कतिवटा जिल्लाहरूमा च्यालेन्जेस पनि छ। जस्तै म गेजिङ जिल्लाको कुरा गर्छु, किन गेजिङ जिल्लामा एउटा कम्युनिकेसन या तपाईँको बाटोघाटोको अलिकति प्रब्लम छ, किनभने जो लेक्सेपदेखि गेजिङ जाने जुन बाटो छ र गभर्मेन्टले त्यो त NHIDCL को बाटो हो। वास्तवमै भन्नु हो भने यो बाटो नेसनल हाइवेको अन्डरमा हो, NHIDCL को तपाईँको, तर पनि उहाँहरूले नगरेको कारणले अहिले स्टेटले पनि आफ्नो फन्ड लगाएर हामी रिपेयरिङ गर्छौँ, त्यसको रेस्टोरेसन काम गर्छौँ। तर जति नै रेस्टोरेसन गरे तापनि त्यो एउटा सिङ्किङ एरिया भएकोले गर्दा त्यहाँ इम्प्रुभमेन्ट गर्न सक्दैन। यदि हामीले पछिबाट भविष्यमा एक सोच्नु पऱ्यो भने हामी अल्टरनेटिभ बाटो सोच्नु पऱ्यो। र कतिवटा प्रत्येक डिस्ट्रिक्टमा आफ्नो आफ्नो च्यालेन्जेसहरू छ है, च्यालेन्जेसहरू छ। त्यो च्यालेन्जेसलाई कसरी सल्भ भन्ने कुरा चाहिँ तपाईहरुको टिमले बसेर सल्लाह गरेर यसलाई अघि सारेर यदि साँच्चै नै त्यो च्यालेन्जेसलाई तपाईहरुको माध्यमबाट या जिल्ला स्तरमा नै तपाईहरु यसलाई सल्भ गर्नु सक्नु भएन भने तपाईले राज्य स्तरीय रूपमा तपाईहरुले ल्याइदिनुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईहरुले सहजैसँग तपाईहरुले यो इन्डिकेटरलाई हामीले प्राप्त गर्न सक्छौँ। र भारत सरकारले जम्मा 112 वटा 112 एस्पिरेसनल डिस्ट्रिक्टहरू है तपाईको चुनेको छ, जुन डिस्ट्रिक्टलाई विशेष ध्यान दिएर विभिन्न इन्डिकेटर्सहरू दिएर त्यो डिस्ट्रिक्टलाई डेभलप गर्न चाहन्छ। एउटा कम्पिटिसनको रूपमा, यो एउटा कम्पिटिसन हो। अनि कुनै पनि कम्पिटिसन छैन भने, प्रतिस्पर्धा छैन भनेदेखि हामी चुपचाप बसिबस्छौँ, चुपचाप केही छैन, के छ र, कसले के गर्ने भन्ने कुराले गर्दा हामी सुस्त रहन्छ भनेर भारत सरकारले पनि जम्मा 112 वटा जिल्लालाई तपाईँको एउटा एस्पिरेसनल डिस्ट्रिक्ट भनेर घोषणा गर्यो। अनि त्यो एस्पिरेसनल डिस्ट्रिक्टमा पनि तपाईँ इयरली बेसिसमा को फर्स्ट हुने, कुन डिस्ट्रिक्ट 1 नम्बरमा हुने, 2 नम्बरमा हुने भने एउटा कम्पिटिसन राखिदिएको छ, इन्डिकेटर्सहरू राखिदिएको छ। अनि त्यसमा हाम्रो राज्यको पहिला गेजिङ जिल्ला थियो एस्पिरेसनल डिस्ट्रिक्ट, अनि आकाङ्क्षी जिल्ला, र अहिले सोरेङ नयाँ जिल्ला भएकोले गर्दा सोरेङ जिल्ला गरेको छ भनेदेखि सोरेङ जिल्लाले धेरै राम्रो काम गरेको छ। अनि यसको निम्ति म जिल्लाका समस्त जिल्लापालदेखि लिएर समस्त अधिकारीहरूलाई अनि उहाँहरूसँग जोडेका विभिन्न विभाग, किन without support of the department त हुनै सक्दैन उहाँहरूलाई कुनै, जस्तै एग्रिकल्चरले सपोर्ट गर्नु पर्यो, फरेस्टले सपोर्ट गर्नु पर्यो, हेल्थ डिपार्टमेन्टले सपोर्ट गर्नु पर्यो, अनि तपाईँको एजुकेसन, हेल्थ सबै सबै डिपार्टमेन्टको सहयोगको कारणले गर्दा आज एस्पिरेसन डिस्ट्रिक्ट हाम्रो जिल्ला जम्मा 6वटा छ, 6वटामा एउटा जिल्ला हाम्रो एस्पिरेसन डिस्ट्रिक्टमा परेको छ 112वटा जिल्लामा। अनि 112वटा मध्येमा हाम्रो जिल्लाले पनि धेरै काम गरेको छ, राम्रो काम गरेको छ। उहाँहरू सबैजनालाई म एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले अरू जिल्लाले यो सोच्नु भएन कि अब सोरेङ मात्रै त एस्पिरेसन डिस्ट्रिक्ट हो, केन्द्र सरकारले जोड त उहाँ मात्रै दिएको हो भन्नेमा जानु भएन। अब अरू रहल 5वटा जिल्लाले पनि सोच्नु पर्यो, यदि एस्पिरेसनल डिस्ट्रिक्ट चाहिँ सोरेङलाई घोषणा गरेको हो केन्द्र सरकारले, नीति आयोगले भनेदेखि हामी अरू पनि त्यतिकै जोड दिएर हामी काम गर्छौँ विभिन्न प्रकारले, अनि राज्यको सोर्सेसहरूले हामी काम गर्छौँ भनेर सोचेर यदि त्यही प्रकारले काम गर्यो भनेदेखि अरू जिल्लामा पनि तपाईँको एस्पिरेसनल डिस्ट्रिक्ट भन्दा पनि ज्यादा काम हुनसक्छ। यो चाहिँ एउटा माइन्डसेटको कुरा हो है, तपाईहरुको आफ्नो कमिटमेन्टको कुरा हो, तपाईहरुको टिमवर्कको कुरा हो। तर तपाईहरुको जति नै टिमवर्क भयो, तपाईहरुको जति नै कमिटमेन्ट भए तापनि तर टिमवर्क भएन भनेदेखि चाहिँ तपाईहरु त्यो है लक्ष्यमा पुरा गर्नु पुग्न सक्नुहुन्न। त्यसले गर्दा तपाईले सबैभन्दा है तपाईहरुले तपाईको है टिमवर्क चाहिँ राम्रो बनाउन म तपाईहरुलाई आह्वान पनि गर्न चाहन्छु। अनि टिमवर्क चाहिँ त्यति बेला मात्रै हुनसक्छ, तपाईहरुले एउटै कुरा त्याग्नुपर्छ। टिमवर्क हुनुको लागि एउटै कुरा त्याग्नु पर्यो। टिमवर्क भनेको एउटै कुरा त, किनभने कोही कोही बेला डिपार्टमेन्ट डिपार्टमेन्टमा पनि इगो हुन्छ हैन, त्यो डिपार्टमेन्टको किन म हेर्नु, अर्को डिपार्टमेन्ट होइन उसलाई के हेर्नु, उसको त उसको कुरा हो भन्ने हो। तर हामीले हाम्रोमा भएको यदि है अब इगोलाई यदि सबैले नै पन्छायो भनेदेखि, यदि त्याग्यो भनेदेखि हाम्रो टिमवर्क अटोमेटिकली मिलिहाल्छ। हामीलाई मिल्नु नदिने चिज, टिमवर्क हुनु नदिने चिज चाहिँ खालि इगो मात्रै हो, इगो हो। इगो छैन भनेदेखि हामी एउटा भइहाल्छौँ, तर इगो जहाँ आयो त्यहाँ हामी तपाईँको विभाजन भइहाल्छौँ। त्यसले गर्दा यो इगोको कुराहरूलाई है पर सारेर हामीले काम गऱ्यो भनेदेखि सिक्किमको है प्रगतिको निम्ति, सिक्किमको विकासको निम्ति, सिक्किमको तरक्कीको निम्ति हामीले काम गऱ्यौँ भने हामी त्यसै हामी अघि बढ्न सक्छौँ। र विशेष गरेर आज हेर्नुहोस्, मैले अघि पनि भने कि हाम्रोमा मेन पावरको कमी छैन। आज विभिन्न स्तरबाट आज धेरै हाम्रो पढालेखेका भाइ बहिनीहरू विभिन्न वान फ्यामिली वान जबमा उहाँहरू होला एपोइन्टमेन्ट भइसकेको छ।
उहाँलाई तर कहाँ काम दिने, कस्तो काम दिने भन्ने चाहिँ तपाईँहरूको हातमा छ। जस्तै डिस्ट्रिक्ट कलेक्टर्सले पनि, जिल्लापालगणहरूले पनि तपाईँहरूले कुन चाहिँ कुन कुरामा सक्षम छ त तपाईँहरूले पुल गर्नु सक्नुहुन्छ नि। यदि कुनै पनि एउटा डिपार्टमेन्टमा तपाईँहरूलाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन चाहिने अर्को डिपार्टमेन्टमा छ जहाँ चाहिँ उहाँको कामै छैन भने तपाईँले सल्लाह गरेर उहाँलाई त पुल गर्नु सक्नुहुन्छ, एक्सचेन्ज गर्नु सक्नुहुन्छ। जस्तै कोही एक्सपर्ट एग्रिकल्चरमा एक्सपर्ट होला, राम्रो होला, उसलाई एग्रिकल्चरसँग एकदम लगाउ छ, तर हामीले उसलाई चाहिँ एजुकेसनमा राख्यो भने त्यो त मिलेन, उल्टा भयो। तर त्यहाँबाट एजुकेसनबाट ल्याएर एग्रिकल्चरमा ल्याउन सक्छ, अनि एजुकेसनमा लगाउ हुनेलाई हामीले एजुकेसनमा लान सक्छ। यो man power management is very very important. र आज हाम्रो जति पनि भाइ बहिनी नानीहरूकोमा क्षमता, एबिलिटीको कमी छैन, एबिलिटीको अलिकति पनि कम्ती छैन। त्यसलाई खालि हामीले साइनिङ मात्रै गर्नु पर्यो, बस चम्काउने काम गर्नुहोस् अनि राइट उहाँहरूलाई डाइरेक्सन दियो भने उहाँहरू विभिन्न तपाईँको स्तरमा काम गर्न सक्षम छन्। त्यो काम चाहिँ तपाईँहरूले गर्नुहोस्। अनि त्यसको लागि तपाईँहरूलाई डिफिकल्टिज छ भनेदेखि तपाईँले एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्ट ट्रान्सफर गर्नको निम्ति त डिओपिडी नै आउनुपर्छ। तपाईँले प्रपोजल पठाउनुहोस्, उहाँ हामी गरिदिन्छौँ।